पिएसआई लगइन गर्दा गर्दा तपाई पनि हैरान हुनुभएको छ र अहिले सोसल मिडियामा एउटा अफवाह फैलाइएको छ, यसरी गर्नुस्। त्यसको वास्तविक कुरा चाहिँ शिक्षकहरूको लागि राष्ट्रिय किताबखाना शिक्षकले एउटा सूचना प्रकाशित गरिसकेको छ। त्यो सूचना सायद तपाईहरूको आँखा अगाडि आए पनि तपाईहरूले त्यसलाई इग्नोर गर्नुभएको छ, किनभने त्यसमा लेखेको कुरा तपाईले प्रष्टसँग बुझ्न पर्ने थियो। त्यहाँ हेर्नुभयो कि हेर्नु भएन, मैले आज त्यसको बारेमा तपाईलाई विस्तृत जानकारी दिँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी तर्फ। नेपाल सरकार भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय किताबखाना शिक्षक, म्युजियम मार्ग, छाउनी, काठमाडौँ। अनलाइन सफ्टवेयर प्रणाली सम्बन्धी अत्यन्त जरुरी सूचना। यस राष्ट्रिय किताबखाना शिक्षकको अनुमति नलिई सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमबाट किताबखानाको सफ्टवेयर प्रणालीमा शिक्षकहरूको व्यक्तिगत विवरण लगइन सम्बन्धी सूचना सम्प्रेषण भएको हुँदा किताबखानाको गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा किताबखानामा रहेको सफ्टवेयर प्रणाली अपग्रेडको प्रक्रिया रहेकोले हाललाई जुन शिक्षकको मोबाइल नम्बरको मेसेज बक्समा युजर आइडी र पासवर्ड प्राप्त भएको छ, निजले मात्र app.stro.gov.np मा लगइन गर्न सक्नुहुनेछ। यदि यसरी लगइन गर्दा आफ्नो विवरण फरक परेमा फरक परेको विवरणलाई पुष्टि हुने कागजात एकाइ वा अन्य कुनै माध्यमबाट यस कार्यालयमा पठाउन सकिनेछ। अन्यको हकमा विवरण अद्यावधिक भइरहेको बेहोरा अनुरोध छ। हजुर, यो भिडियो यति बेलसम्म हेरिसकेपछि तपाईको मनमा अब पिएसआई सँग सम्बन्धित कुनै प्रकारको क्वेरी छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युज बेलैमा लिएर अपडेट भइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलसम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।